माघे सङ्क्रान्तिमा खानुपर्छ भन्छ, पुसमा पकाएर माघे सङ्क्रान्तिमा खानुपर्ने भने कठनलाई आधारित हामीले तिहार लगत्तै 2 महिनाको यो चाकु सिजनमा चाहिँ अत्याधिक चाकु बनाउने र बजारमा पठाइरहेको छ। यो कठन चाहिँ के छ भन्दाखेरि टु ख अर्थात् टु उखु बारी ख को अपभ्रंश भई टोखा हुन गएको। यसलाई किंवदन्ती अनुसार पनि टोखामा टु ख्याक भन्ने एउटा राक्षसको अत्याधिक सहन नसकी टु ख्याकलाई वध गरिसकेपछि टोखा भनेको पनि मानिन्छ। यसलाई निरन्तर अहिलेसम्म हामी यहाँसम्म आउँदाखेरि 4 पुस्तासम्म निरन्तर यो पेसामा आधारित छौँ। पेसा मात्र नभइकन यो ऐतिहासिक पौराणिक मौलिक स्वादलाई अहिलेसम्म निरन्तर दिइरहेको पनि छ। यसको मुख्य कच्चा पदार्थ भने चाहिँ हाम्रो कृष्णनगर, रानीनगर, सङ्खुवासभा, गुल्मी इत्यादि ठाउँबाट आउँछ भन्दाखेरि पहिले पहिले चाहिँ 2016 सालसम्म यहीँ उखु खेती हुने र चाकु उत्पादन हुने भए तापनि अहिले आएर जग्गा अधिकरण गर्ने, जग्गा मासिने अनि प्लटिङ गर्नेको कारणले गर्दा यहाँ टोखामा उखु खेती नरहेको जानकारी गराउँछु। धेरैजसो चाकु 15-16 थरीका हुन्छन्। प्रायःजसो चाकु सादा चाकुलाई हामी निरन्तर मानिन्छ। त्यो सादा चाकु विभिन्न पौराणिक अनुसार पूजा आजामा पनि प्रयोग हुनिन्छ। अनि मसला चाकु यो घिउ चाकु सलोमा मात्र खाने गरिन्छ भन्दाखेरि यसमा अहिले पहिला 2 थरी मात्र चाकु हुन्थ्यो भन्दाखेरि अहिले माग अनुसार विभिन्न प्रकारका चाकुहरू बनाएर बजारमा वितरण गरिरहेका छौँ। यो साथै राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पनि माग बढिरहेको छ।